मुजोटुङ खेदोबुङ मङलिङमा मङ्गेमा माङ्गे सेवा हो। आज मलाई पनि धेरै रमाइलो र म धेरै खुसी भएको छु। यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ एउटा हामीले दर्ता गरेर 2036 सालमा अगाडि बढेका थियौँ। किराँत लिपि भाषा साहित्यलाई उत्थान गर्ने भनेर हामी पञ्चायतको हरैले उसको बाइसोमा हामीले यो कार्यक्रम सुरु गरेका थियौँ र यो यसको इतिहास निकै लामो छ। यसको निमित्त यो लिपिको लागि, यो भाषाको लागि हाम्रो पूर्व सृजनगालाई पनि यो भाषा प्रचार गर्दै जाँदा, यो भाषा पढाउँदै लाँदाखेरि सिक्किममा भोटिया राजाहरूले मृत्युदण्ड दिएको छ र पनि यो भाषा निभिएन। तागेरा निवाफुमाले एउटा अडारमा लगेर सिकाएका छन्। त्यसको इतिहास त्यस्तो आउँछ। सिजङ्गाले सिकाए, पहिलो सिजङ्गाले लापा लिपि प्राप्त गरे, दोस्रो सिजङ्गाले लिपि प्रचार गरे र यो लिपि यो भाषा प्रचार गर्दै आउँदाखेरि कठिनाइहरू, अप्ठ्याराहरू त कैयौँ भएर आएको छ र हुँदै आउँदाखेरि महागुरु फल्गुनन्दले पनि यो लिपिलाई संरक्षण गरेर ल्याए। ल्याउँदाखेरि त्यति बेला राणा शासन थियो। राणाहरूको हुकुमी शासनको समयमा पनि यो लिपि निभिनु सकेन र ननिभिकन पनि संरक्षण भएर आएको छ। त्यसमा पनि कठिनाइहरू आयो। महागुरु फल्गुनन्दलाई सङ्गी लाएर लग्यो, मार्नु भने लगेको, तर राणाहरूको अगाडि पुऱ्याएपछि त्यो राणाको हातमा असर्पी भन्ने सुन चढाए। चढाउँदाखेरि त्यो सङ्ली आफै खुस्केको छ र राणाहरू हेर हेर गरेर यति लामो जिब्रो निकालेको छ र यो त मान्छे होइन रहेछ, यो ईश्वर रहेछ भनेर पशुपतिनाथमा मृगस्थली अझै छँदैछ, यहाँनिर त्यो जग्गा छुट्याइदिए। तपाईँ यहीँ तपस्या गरेर बस्ने, तपाईँ चाहिँ यहीँ ध्यान गरेर बस्ने, हामी मन्दिर बनाइदिन्छौँ भनेर राणाले भन्दाखेरि महागुरु मानेनन्। म पछाडिको दाजुभाइहरू, पछाडिको समाजलाई म सुधार गर्न आएको हुनाले म मूल क्षेत्रतिर लिम्बुवानतिरै फर्किन्छु भने। अनि राणाले हुकुम गरे, जुन दोकानबाट जे जे चिजहरू मन पराउँछ निकालेर लैजाऊ भन्ने हुकुम भयो। अनि महागुरुले के भन्यो भने, ओइ लाज हुन्छ है, त्यसो निकाल्नु हुँदैन भनेर चेला उनीहरूलाई समाधान गरे। अनि त्यस्तो हुँदै नेपाल पूर्व लिम्बुवानतिरै फर्केको छ। महागुरुले यो लिपि र भाषामा यो सबैभन्दा के हुन्छ भने यसमा मन्त्रहरू लेखिएको हुन्छ, अभ्यास गर्ने ज्ञानहरू लेखिएको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई अहिले आएर सत्यमा भन्छ, यिनीहरूले धेरै पढ्छ यो, र हामीले पनि लियौँ। अब म जन्मे त्योभन्दा अगाडि बुढापाकाले मात्रै पढ्थ्यो। बुढापाकाले 1 2 3 4 5 हाम्रो भाषामा पढ्थे र हामी जन्मिँदा फेरि यसलाई अगाडि बढायौँ। यो भाषाले काम दिन्छ, यो भाषामा अनमोल मन्त्रहरू छ, अनमोल गायत्रीहरू छ, यो त मान्छेले चाहिने चिज छ, यो मान्छेले स्मरण गर्नुपर्ने कुरा छ भनेर हामीले बढायौँ। हामीले बढाउँदाखेरि हामीले पनि आरोप त आयो। आरोप लिम्बुवानमा बालागुरु भन्ने त राजा बन्दैछ तेरो बाजा, योलाई पक्रिनुपर्छ, यो लिपि प्रचार गर्दैछ भनेर मलाई पनि आरोप आएकै हो। नभएर मेरो टाउको पनि 3 लाखमा मोलेकै हो त्यति बेला। र पनि हामीले आँटेर, हामीले हृदयभित्र नै हामीले आत्मालाई बलियो बनाएर हामीले यसलाई प्रचार गर्नुमा हामी लाग्यौँ। र अहिले आएर यो लिपि, यो भाषाको लागि धेरै मानिसहरू हाम्रो रहेछ, हामीले गर्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ मनमा लिएर आँट गरेर सबै लागिराखेका छन् र मलाई खुसी लागेको छ। र यो भाषा लिपिको लागि कठिनै कुराहरू नभएको होइन, भएकै हो। विभिन्न खालको आरोप नलागेको होइन, लागेकै हो। र हामीले इमान सिंह चेम्जोङ ज्यूसँग भेट्यौँ। इमान सिंह चेम्जोङ र महागुरुहरू सँगै हुनुहुन्थ्यो र इमान सिंह चेम्जोङ मैले भेटेँ, मेरो मामा हो। र उहाँको गाउँ भनेको सराङ, यो अङसराङ हो। उहाँको जग्गा जमिन अझै छ। र उहाँले पनि युनिभर्सिटी पढाउँदै थियो काठमाडौँमा र यो लिपिको बारेमा हामी छलफल गऱ्यौँ। र फटेङ्ग्राहरू, किराहरू यो हाम्रो भाषामा के भन्छ भनेर मलाई सोध्नुहुन्थ्यो, उहाँले सोध्नुहुन्थ्यो, सोधिबक्सिनुहुन्थ्यो। अनि मैले भने किरा फटेङ्ग्राहरू हाम्रो भाषामा प्यापा यस्तै यस्तै के के भन्ने छ हाम्रो भाषामा, यसले भन्नुपर्छ, यसले प्यापा भन्नुपर्छ, यसले झिरिपा भन्नुपर्छ, यस्तै यस्तै गरेको कुराहरू टिप्पणी गर्यो। र युनिभर्सिटीमा लेक्चर गर्दै हुनुहुन्थ्यो। पछि त्यहाँ शङ्का भयो कि के भयो, सत्य दार्जिलिङ गएर बस्नुभयो। यत्रो ठुलो यत्रो ठेली छ, यसमा हाम्रो मुन्धुम लेखिया छ। पहिला हाम्रो शब्द चाहिँ कलमले लेखेको त्यहाँ लिपिहरू छ, बाँसको कलमले लेखेको लिपिहरू त्यहाँ छ। त्यहाँ के लेखिया छ भने सम्छम्लो, सेङसेलो, हेकेलो, ओखेलो भनेर शब्दहरू लेखिया छ। हामी किराँत भाषामा लो शब्द धेरै बोल्छौँ, हेकेलो, ओखेलो, हेकेयङ, ओखेयङ, अब यसरी हाम्रो भाषाहरू पढ्छौँ। अनि हामी चिठी लेखालेख गऱ्यौँ, त्यो नेपालको गुप्तचर विभागले भेटेछ एक खेप त, अनि हामीले साह्रो पऱ्यो एक खेप त। र पनि हामी माङको कृपा दयाले उनी सरस्वती माता, जस्तो महागुरुलाई सरस्वती माता नै भनिन्छ, सरस्वतीको पूजा नगरी त विद्या त आउँदैन भन्छ नि। र हामी सरस्वती माता अनुकम्पाले र शक्तिले गर्दाखेरि हामीले यो मुन्धुम, यो लिपि, यो भाषा, यो साहित्य यतिसम्म ल्याइसकेका छौँ। र यसलाई हामीले अब मर्न दिनुहुन्न, यसलाई हामीले दिन प्रतिदिन जोगाएर लानुपर्छ। यो मानव समाजको लागि, मानव हितको लागि अत्यन्त यहाँ लाभदायकका कुराहरू भित्र लुकेका छन् र यो कुरा हामी सबैले जान्नु जरुर छ। त्यसले गर्दाखेरि म यो ठाउँमा 35 सालमा स्थापना भएको हुँ र यो एक्सर्साइज गर्दा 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 अहिले यो काम यहाँसम्म आइपुगेको छ। त्यसकारण मलाई धेरै खुसी लागेको छ। र अघि भाइ बहिनीहरूले, नानीहरूले हाम्रो भाषाबाट पढाइ सिकायो, पढाइ देखायो त हाम्रो यति गरे पनि हाम्रो उपलब्धि हो। किनभने ज्ञान भनेको, शिक्षा भनेको दीप हो क्या, बत्ती। दीप चाहिँ भित्र बस्यो, बत्ती चाहिँ आँखामा बस्यो भने हाम्रो दिमाग विकास हुन्छ र हामी नै हो चन्द्रमा जाने बनाउने पनि, अरू ग्रहहरूमा जाने बनाउने पनि, यान बनाउने पनि, विभिन्न बनाउने हामी नै हो, यसैबाट जन्मिन्छ। र मैले झन् के भन्ने गरेको छु भने यसलाई हामीले युनिभर्सिटी बनाउनुपर्छ, अङ्ग्रेजी, नेपाली, किराँती तिनवटा भाषाले लिएर सँगै लानुपर्छ र यसबाट चाहिँ हामीले एक भाषाको चाहिँ सहयोग दियादिए हुन्छ। जस्तो नेपाली र किराँती सहयोग दियादिए हुन्छ र जस्तो अङ्ग्रेजी, नेपाली, किराँती सहयोग दियादिए हुन्छ, एक आपसमा सम्बन्ध हुन्छ यो भाषाको नि। र त्यस कारणले त्यसरी लाँदाखेरि हाम्रो मान्छेहरू विज्ञ हुन्छ, शिक्षित हुन्छ र सबै कुरामा एकदम विज्ञ भएर जान्छ भन्ने अनुमान लागेको छु मैले चाहिँ। त्यसले गर्दाखेरि हामीले यो काम अगाडि बढाउनुपर्छ।
हामीले यतिको निसाम्बिम, निसाम्बिम भनेको पढ्ने ठाउँ हो, नि भनेको पढ्नु हो, निसाम्बिम भनेको ठाउँ हो, निसाम्बिम। अब विद्यार्थीहरूलाई हाम्रो भाषामा निसंसा, यो विद्यार्थीहरू निसंसा भन्छ, यिनीहरू बच्चाहरू पढाउने ठाउँ हो। त्यसरी अर्थ लगाएर धेरै नै हामीले अगाडि बढिसकेका छौँ। यसको व्याकरण, यसको निबन्ध, कथाहरू अब लेख्न थाल्नु पर्यो। चुप लागि बसेर भएन, भाषालाई अनुसन्धान गरेर लेख्नु पर्यो। र हामी कतिवटा भाषा मिल्छ त? हाम्रो किराँत मुन्धुममा कतिवटा भाषा, अब राईको भाषा, बान्ता भाषा खर्राकै खाइहालेकै छ। अब जान्नु त पर्यो, ऊ मगरको भाषा नै खाएको छ। अब मगरको भाषामा मी मी नै भन्छ, लम लम नै भन्छ। चाइनिजमा चाहिँ यो माओको ठाउँमा लमले लम भन्छ, लमले नम्मे भन्छ। यसरी भाषा मिल्छ क्या। त्यसले गर्दाखेरि यो कुराहरू अनुसन्धान गर्नुपर्छ। मैले त धेरै अनुभव गरेको छु यसलाई, किन भन्दाखेरि हाम्रो भाषामा धेरै दुःख कष्ट गरिएको छ र हामीले पसिना बगाएका छौँ। पसिनामा मात्र नभएर शरीरै झन्डै हामीले यसमा चाहिँ शहीद भइएको छ। त्यसले गर्दाखेरि हामीले भाषा, साहित्य र संस्कृति र हाम्रो रीतिरिवाजहरू, हाम्रो ढाँचाहरू हामीले यसलाई चाहिँ हामीले अनुसरण गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र नराम्रो चिजलाई चाहिँ निकालेर फाल्नुपर्छ, राम्रो चिज हामीले फाइदा दिने चिजलाई चाहिँ राखेर लानुपर्छ। यही कुरा म भन्न चाहन्छु। यहाँ माङसिबुङवासीहरू अहिले भाषाको कुरा गर्ने चाहिँ भन्ने भन्ने यही मुवा बसेको ठाउँमै मात्रै छ, अरू ठाउँ छैन। त्यसले गर्दाखेरि अब यसैबाट हामीले राष्ट्रव्यापी, देशव्यापी सबै ठाउँ पुर्याउनुपर्छ। र हामी नेपाल सरकार पाठ्यक्रमले हामीले किताबहरू छापिदिएको छ, यो पनि धन्य हो, धन्य यतिसम्म पुऱ्याएको छ। अब हामीले 5देखि 10 कक्षासम्मका, 10देखि 11को त्यसरी बनाउँदै लानुपर्छ। र हामीले के गर्नुपर्छ भने गाडीहरू सबै हाम्रो नाममा आउनु पर्यो, हाम्रो भाषामा। गाडीको इन्जिनहरू सबै हाम्रो भाषामा। अहिले त गाडी भन्दा मान्छेकै नाम हो त्यो, गाडीको नट बोल्टु सबै हाम्रो भाषामा आउनुपर्छ। अनि चाइनाको राष्ट्रपति विदेशमा गयो भने उसकै भाषा हुन्छ। जस्तै सी जिनपिङ आयो उसकै भाषामा बोल्यो। त्यसरी हाम्रो आफ्नै भाषामा बोल्नुपर्छ। लेक्चरहरू, निबन्धहरू, कथाहरू सबै आफ्नै भाषामा। त्यसले गर्दा त्यसरी लेख्यौँ भने हाम्रो साहित्य प्रचार हुन्छ र हामीले हाम्रो भाषा प्रचार हुन्छ, हाम्रो मुन्धुम पनि प्रचार हुन्छ। अब हाम्रो मुन्धुम के भन्छ भने यसलाई इक्सादिङ खाम्बे माङ भन्छ। इक्सादिङ खाम्बे, इक्सा भनेको पृथ्वी हो, इगु भनेको बटारिएर घुम्नु भन्छ। अनि तरकेन तङसङमाङ म अन्थामाङ बे अन्थामाङ भन्छ, मदामदिङ माङ फेदामदिङ माङ के भन्छ। यो ब्रह्माण्ड चाहिँ मदामदिङ फेदामदिङ भनेर अर्थ लाग्छ है। यसरी तपाईँ हामीले जान्नुपर्छ। इक्सादिङ खाम्बे माङ भनेको र तरकेन तङसङ भनेको हामी मुन्धुमको शब्दमा त्यसरी आउँछ। इक्सादिङ खाम्बे पृथ्वी, इक भनेको बटारिनु हो। यो अहिले विज्ञानले पनि प्रुभ भइसक्यो नि, यो त घुम्छ भनेर आयो। अनि बटारिँदै अनौठो किसिमले घुम्दै जान्छ यो भन्छ हाम्रो मुन्धुमले। अनि यस्तै कुराहरू आउँछ। त्यसले गर्दाखेरि अध्ययन गर्नुपर्छ। विज्ञान हामीसँगै छ, विज्ञान टाढो गर्नु खोज्नु पर्दैन। त्यसले गर्दाखेरि मैले भन्ने गरेको छु तपाईँहरूलाई सधैँ पनि, हामीसँगै छ, हामीसँग खोजौँ, आफैसँग छ, आफैले खोजौँ। यो त नसक्ने, यो ब्रह्माण्ड छ, यो नसक्ने चिज छ, यो भित्र पसौँ न भनेर तपाईँलाई सल्लाह दिइराखेको छु। यसमा विज्ञ विज्ञ विद्वानहरू, विज्ञ विज्ञ विद्वानहरू, विज्ञहरू जन्मिँदै जान्छ। हाम्रो भाषामा पढेर लेक्चर गर्नु सकोस्, हाम्रो भाषामा छलफल गर्नु सकोस्। अनि हाम्रो भाषामा चाहिँ, हाम्रो भाषाबाट चाहिँ हामीले जुन चाहिँ पढाएर बोल्नु सकौँ, लेक्चर दिन सक्यौँ, हाम्रो राजनेताहरू हाम्रो भाषाबाट बोल्नु सकोस्, यो हो हाम्रो माग चाहिँ। र यो सिक्नुपर्छ। यो हामीले यो किनभने नि हामीले यो गऱ्यौँ भने हामी नेपाली हौँ, हामी स्वदेशी हौँ, नेपालका नागरिक हौँ भन्नु धिक्कार छ। हाम्रो नेपालको हुने आफ्नै भाषा, आफ्नै संस्कृत भाषाहरू हामी बोल्न सक्नुपर्छ, अनि नेपाली हुन्छ र नेपाली नागरिकता हुन्छ। नागरिक दिँदा पनि बाबु ज्यूको नाम सबैले चाहिन्छन्। भोलि यहाँले स्वायत्तताको कुरा छ, भोलि यहाँ राज्यको कुरा छ, यहाँ जुन चाहिँ सङ्घीयताको कुरा छ। सङ्घीयता दिँदा के को प्रमाणले दिने? प्रमाण चाहियो नि। सङ्घीयतामा भाषा छ छैन, इन्डियामा पनि त्यसरी दिएको छैन, भाषा छ छैन, लिपि छ छैन, शब्द छ छैन, त्यो सबै छ, त्यो चाहियो नि। त्यो त चाहिएपछि गभर्मेन्टले दिनु पर्यो हो। यसरी हामी लानुपर्छ। यो सम्पत्ति सबैको हो। अब म त झन् के भन्छु भने हाम्रो भाषा बाहुनले पढोस्, बाहुन आर्य हामीले पढोस्, हामीले गौरव लाग्छ। बाहुनले आएर हाम्रो संस्कृतमा हाम्रो मुन्दुङमा पढोस्, त्यो हाम्रो गौरव हो। त्यो सबै कुरा सबैले जान्नुपर्छ, मानव जातिले बुझ्नुपर्ने कुरा हो। भाषाले भाषाको सहयोग गरेको हुन्छ है। मैले धेरै अध्ययन गरेको छु। जस्तो नेपालीमा हाम्रो भाषा नेपालीमा एउटा गएको छ, टुलो टुलो कुकुक्रवा टुलो, यसरी यसरी खनिएको कुकुक्रवा टुलो, टुलो त बिचमा पुग्छ नि त्यो शब्दहरू। जस्तो अब धारा, वा धारा, तिनीहरू नेपालीमै गएको छ। वा भनेको पानी हो, वा धारा भनेको धारा। यसरी सब भाषाले सहयोग गरेको छ कि यो कुरा ध्यान गर्ने। अनि वा धारा, वा भनेको पानी हो, धारा भनेको धारा हो। यो कुराहरू जान्नुपर्छ कि हामीले। अनि वा धारा, ओ धारा, अब नेपालीमा बोल्ने हो भने त्यसलाई पन्थेहरू, हाम्रो हाम्रो भाषामा बोल्ने हो भने त्यसले कु कु क्रवा वबकनेवा कु कु क्रवा कु, अहिले सबैले बोल्छ त्यो। अनि भाषाले सहयोग हुन्छ कि त्यसमा। त्यसले गर्दाखेरि यस्तो हुन्छ। र हामीले यसमा साह्रै नै चित्त दिउँ, ध्यान दिउँ, हामीले पसिना बगाउँ, यसमा हामीले ध्यान चेतनालाई लगानी गरौँ। यी कुरा म अनुरोध गर्न म चाहन्छु। र आज बडा रमाइलो जस्तो लाग्यो, मलाई खुसी लाग्यो। यो भाषा प्रचार गर्दाखेरि त मेरो त गजबले टाउको पनि बोलिएको छ, झनै शहीद गरी पठायो। भगवानको इच्छाले गर्दाखेरि शहीद भइएन र मैले यतिसम्म मेरो आँखाले मैले आफूले हेर्नु पाएँ, देख्न पाएँ, मलाई मुक्त भएको, मुक्ति दिए भएको जस्तो अनुभव लाग्छ। अब यो स्कुललाई मैले भन्नु खोजेको चाहिँ अब हामीले युनिभर्सिटीसम्मलाई जानुपर्छ र त्यहाँ पाठ धेरै छ, विज्ञानको पाठ बेग्लै छ, राजनीतिक दर्शनको बेग्लै हुन्छ, सामाजिक दर्शनको बेग्लै हुन्छ, त्यो सबै तयारी गर्नुपर्छ। यसमा सबै विद्वानले गुहार मागेर गर्नुपर्छ, म चाहिँ त्यही भन्छु है। र अब अघि हाम्रो दिकेन्द्रजीले भन्दै हुनुहुन्थ्यो, राज्य सरकार चाहिँ झन्झनै कैते कैते खेल्दैछ कि जस्तो शङ्का छ। अहिले कानुनले दिइराखेको छ, कार्यान्वयन गरेको छैन। कानुनले दिइराखेको छ, कार्यान्वयन भएको छैन। त्यसले गर्दाखेरि फेरि अर्को खालको विद्रोह के पो मचाउँछ कि भन्ने शङ्का छ। र कानुनले दिएपछि कार्यान्वयन गर्नुपर्छ। यहाँ धेरै कानुनले हामीले दिएको छ, यो कार्यान्वयन गरेन भने भोलि 5 वर्ष पछाडि चाहिँ यो डिलिट गरिदिन्छ, यो काम लागेन है भनिदिन्छ क्या। हो, त्यो कुरामा चलाएको हुनुपर्छ। हामी यत्रो बुलबुलाउँदो, यत्रो राम्रो महती चिज, यत्रो ठुलो एउटा मणिको चिजलाई हामीले गुमाउनु हुँदैन। यो सबै जनताले काम दिने हो, सबै जातिले काम दिने हो, काम नदिने कुरो छैन। म यही प्रश्न भन्छु तपाईँ हामीमा। र यहाँ मलाई आरोप त हरेकको आयो कि लिम्बू भाषा प्रचार गर्दैछ भने मलाई भने त्यो पनि भन्छु, लिम्बू त अब लिम्बुवान मुलुक हो, लिम्बू त सहजै भन्छ, लिम्बू भएको हिजो अस्ति हो, लिम्बूको इतिहास राम्रो मलाई थाहा छ, होइन हो, यो किरात लिपिको त किरात हिजो थियो र आज छ भनेर मैले अगाडि बढाइराखेको छु र यो अनुसार हाम्रो कार्यक्रम बढेर गइराखेको छ। तपाईँ हामी दायाँ बायाँ नभई हामी शिक्षा र विद्या लिनु नै उचित हुन्छ। र विद्यालय भनेको विद्या लिने ठाउँ, शिक्षा भनेको शिक्षा लिने ठाउँ, र यसो पाठ पाठ हुन्छ। अब हाम्रो सामाजिक विषय बेग्लै निकाल्नु पर्यो, धार्मिक सम्बन्धी बेग्लै निकाल्नु पर्यो, यता विज्ञान सम्बन्धी बेग्लै निकाल्नु पर्यो। अब यसमा धेरै कुराहरू जमाउँदै जानु पर्यो।
त्यसमा सबै विज्ञ विद्वानहरूसँग बसेर सबैसँग गुहार मागेर गर्नुपर्छ। त्यसो हुँदाखेरि सबैभन्दा राम्रो अङ्ग्रेजी भाषा बनाउँदा नै, अङ्ग्रेजी भाषा बनाउँदा संसारभरको भाषा विज्ञहरूले राखेर अङ्ग्रेजी भाषा बनाउँछ। त्यसमा कतिपय राई भाषा पस्या छ, कतिपय लिम्बूहरूको भाषा पस्या छ, त्यहाँ कतिपय हिन्दी बस्या छ, कतिपय संस्कृत भाषा पस्या छ। यो जुन चाहिँ अङ्ग्रेजी चाहिँ त्यस्तो छ कि। अनि त्यस्तै हामी पनि संसारभरकै विद्वान जम्मा भएर बनाउनु, त्यो चाहिँ भोलि गएर भविष्यमा सबैभन्दा राम्रो र म त्यो देखेको छु। त्यसकारण म पनि साह्रै नै बल गरिराखेको छु यो भाषा साहित्य संस्कृति र धर्मबारेमा। मैले त जीवनै मैले त आधी गइसक्यो, अब अलिकति छ, त्यो सबै जीवनै म पठाइसकेको छु। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले ध्यान दिउँ कि उहाँ प्राचार्यहरू आउनुभयो, उहाँ जुन चाहिँ भाषा विज्ञानहरू आउनु भएर बसेको छ, उहाँ कर्मचारी भइसक्यो, भाषामा काम गरिसकेका आउनु भएको छ। हाम्रो शोभा बढ्यो, हाम्रो चोर्नु उठ्यो, हाम्रो शिर उठेको छ। र यो स्कुलले पृथ्वी आकाश रहन्जेलसम्म चाहिँ हाम्रो शिर उठाएर लैजाओस्, हाम्रो सिद्धि मिलेर जाओस्। यही कुरा नै ताकेर नेवा भूमानसँग म प्रार्थना गर्नु चाहन्छु, माङसँग म शक्ति माग्न चाहन्छु। यो अब धेरै बोल्दिनँ, म शब्दहरू पनि टुङ्ग्याउन चाहन्छु। सेवारो सेवारो।
आदरणीय उपस्थित महानुभावहरू, अहिले भर्खरै दीपाशीर्वाचन